सापकोटाजी, तपाईँको अभिव्यक्तिको लागि, तपाईँका सुन्दर रचनाको लागि यो ऊर्जा, यो उत्साह, यो उमङ्ग सधैँभरि रहिरहोस् र त्यो आत्मीयता हामीले सधैँभरि महसुस गरिरहन पाऊँ। र यसलाई निरन्तरता दिँदै म अब आजका विशिष्ट अतिथि प्राध्यापक डाक्टर विशाल सिटौला सरलाई आफ्ना भावनाहरू व्यक्त गरिदिनु हुन र हामीलाई यो नयाँ कमिटीलाई ऊर्जा प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ, धन्यवाद। ताली बजाऊ पहिला। होइन, ठिक छ, ठिक छ। मैले के भने हाम्रो नवनियुक्त अध्यक्षलाई धन्यवाद दिउँ है। हेलो अध्यक्ष भाइलाई धेरै धेरै धन्यवाद। तपाईँ नयाँ अध्यक्ष अनेसासको मसँग के सम्बन्ध छ त्यो पनि भनौँला होइन। पहिल्यै भन्यौँ भाइले कि भाइलाई चाहिँ अध्यक्ष पद लिने बित्तिकै यस्तो लाग्यो रे कि मण्डपबाट दुला भागिरहेको जस्तो लाग्यो। कस्तो नचिनेको म असबाट दुला त हुने, यहाँ हेर्नु त म दुला होइन त। यति टाढाबाट आएँ होइन। एउटा मलाई भारतवर्षमा पढ्दाखेरि एउटा जोक याद आयो क्या। एउटा चाहिँ यस्तै सुटेड बुटेड मान्छेले गएर एउटा लामो जटाधारी गुरुलाई चाहिँ गुरु प्रणाम भनेछ क्या। अब इन्डियन गुरुहरूले त के सोच्छन् भन्दाखेरि जो पनि आएपछि बरै माग्न आयो होला भनेर सोच्छन् क्या। बोलो बालक तुमको क्या वर चाहिए? अनि उसले के जवाब दिएछ भन्दाखेरि वर त मैं खुद हुँ, एक कन्या दिलवाइए। भाइ त्यसैले म पनि बरै के अरे दुला नै बनेर आएको छु यहाँनिर असबाट। किन भन्दाखेरि यो अनेसाससँग मेरो विशेष सम्बन्ध छ। के छ भने 2018तिर म अमेरिकामा एक वर्षमा साबेटिकलमा जाँदाखेरि मेरो पहिलो किताब, साहित्यमा कलम चलेको पहिलो किताब संसार एक पाठशालाको विमोचन चाहिँ अनेसासले आफ्नै खर्चमा, उनीहरूको ठुलो अर्को पनि प्रोग्राम रहेछ चाहिँ, त्यत्रो भव्य प्रोग्राम गरेर चाहिँ उता भर्जिनियामा वासिङटन डिसीको छेउमा त्यसको चाहिँ विमोचन गर्दा थियो अन्तर्राष्ट्रिय। एकदम खुसी लाग्यो, हाई हाई पनि लाग्यो। अनि म दङ्ग भएँ। दङ्ग भएपछि त के औ गरे जस्तो हुन्छ नि होइन बहिनी। अनि पछि हुँदै हुँदै गएर मेरो छोरो पनि छ त्यहाँ के अरे सिटौला छ उसमा के अरे कोलोराडोमा होइन, उसले पनि मलाई भनिरहेको छ बहिनीहरूले गरेको काम वास्तवमा your life is your message साहित्यमा। नर्वेमा यस्तो पराई भूमिमा आएर पनि सबै साथीहरूलाई मिलाएर जुन गर्नुभयो तपाईँले एकदम you are a very successful person है, त्यसमा कुनै चिन्ता छैन। यो त भयो। तर अलिकति यहाँ आइसकेपछि आजको माहौल जस्तो तपाईँलाई लाग्यो, मलाई पनि कस्तो लाग्यो भन्दाखेरि अलिकति साहित्यमा हामीले उल्लासको लागि, एउटा करेजको लागि एउटा वीर रसहरू पनि लाउनु पर्ने एउटा जरुरत परेछ क्या।
हजुर।
के छ भाइ हालखबर भनेछ, ए यस्तै छ, कता छ कोठा यहाँ भने ए उतै त हो नि, त्यहीँ त हो भने एकदमै फ्यात्त परेर हो कि होइन भन्नु त भाइ, दिलदेखि भनिरहेको छु। अनि यसमा मलाई हाम्रा कवि माधव प्रसाद घिमिरेको एउटा कविता याद आइरहेछ है। उहाँ के भन्छन् भने जिन्दगीमा जुनसुकै परिवेशमा पनि सङ्घर्ष त भइ नै रहेको छ, सङ्घर्ष बिनाको जिन्दगी जिन्दगी होइन, डिसोरिएन्टिङ डाइलेमा बिनाको त्यो जिन्दगी जिन्दगी होइन, होइन। तर उहाँले हाम्रो देशको परिवेशमा के भन्छन् भन्दाखेरि चौतारीमा माथि क्या चौतारी भनेर थाहा छैन है, उहाँले युज गर्नुभएको शब्द चाहिँ देउराली हो। मैले यहाँ चौतारी किन भन्दै भन्दाखेरि हाम्रो उता पूर्वतिर पहाडमा देउरालीमा चाहिँ चौतारी पनि हुन्छ होइन। उहाँले के लेख्नु भएको छ भन्दाखेरि देउरालीमा पुछ र पसिना उक्ल यात्री उकाली, उकालो चढ्दै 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 गयो, देउरालीमा पुगेपछि एकछिन आराम गर, एकछिन पस ल्याऊ जिन्दगीमा होइन। देउरालीमा पुछ र पसिना उक्ल यात्री उकाली, अनि त्यसपछि लैजाऊ यो वनपथ टिपी टाकुरामा उचाली। त्यो भनेको के भन्दाखेरि आफ्नो जुन नेपालको के छ त्यही जडीबुटीहरू छन्, वन छ, के के छ होइन, त्यसैलाई यति परिमार्जन गर्दै त्यसलाई चाहिँ एउटा हाइटमा लिएर जाने है। त्यस्तै आफूले जिन्दगीमा जे जे सिकाएको छ, आफूसँग जे स्ट्रेन्थ छ त्यसैलाई मात्र उजागर गर्न सकिन्छ क्या। लैजाऊ यो वनपथ टिपी टाकुरामा उचाली, तिम्रा गोडा तलतिर हुनुन् खोच खाडी अँध्यारा। हाम्रो ग्राउन्ड रियालिटी त छ नि त्यस्तै होइन। नेपाललाई बाहिर बस्ने मान्छेहरूलाई लिस्ट डेभलप कन्ट्री भन्छन्। हामी त्यहाँबाट आएका चाहिँ एउटा कर्मले ठगिएर आएका चाहिँ आफ्नो देशमा चाहिँ सुशासन नभएर हो कि आफ्नै सुखको खोजमा दुइटै के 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 परिस्थिति नभएर आएका त हुने होइन होइन
कस्तो मिठो भन्नुभयो, यो विषयमा म पछि भन्छु अलिक।
होइन।
हस्।
तिम्रा गोडा तलतिर हुनन् खोच खाडी अँध्यारा, होलिन् तिम्रो शिर उपरमा साँझकी दीप्त तारा भनेको हाम्रो रियालिटी जस्तो लोटस एउटा कमलको जुन रियालिटी तल हिलोमा भए पनि हामीलाई नेपालीहरूलाई यति राम्रो सोच समझ सभ्यताले, संस्कृतिले, परम्पराले दिएको छ कि यसो उठाएर त हेरौँ यहाँ कहाँ चाहिँ त्यो दुनियाँभरि ऊ गर्ने छ। हामी त एकदम माथि जानलाई हाम्रो जहिले पनि चम्किरहेछ त, माथि हेरौँ त भनेर यसरी। अब के गर्दो रहेछन् भने मान्छेले यो देशमा त आयो, के के भयो, अनि चाहिँ कसै कोही चाहिँ अलिअलि कमाउन थालिसकेपछि मात्तिन सुरु गर्ने, कोही एजेन्सी पावर पाएपछि कोही चाहिँ त्यत्तिकै गर्ने होइन। अनि उनीहरूले चाहिँ बुद्धको भाषा, अब म अलिकति आध्यात्मतिर आएँ है, धर्म डोर भनिन्छ क्या, डोर अफ धर्म अथवा डोर अफ स्किलफुल मिन्स, यी उपाय कौशलहरू 84,000 टिचिङ दिनुभएको छ भगवान् बुद्धले। किन भन्दाखेरि हरेक मान्छेको त्यो अगाडि जस्तो परिस्थितिमा पनि अगाडि जाने आफ्नो परिवेश हुन्छ, त्यसैले एउटै टिचिङले पुग्दैन भनेर 84,000 धर्मका ढोकाहरू छन् क्या है। त्यसमा हेर्दै गइसकेपछि त, त्यसमा काम गर्दै गइसकेपछि त सुख दुःख त दृश्य कोटिका बन्दै जान्छन् क्या होइन। यो त भयो है। अलिकति मैले अगाडि हाँस्य रसको कुरा गरेँ साहित्यमा होइन, आफै दुला भइदिएर अलिकति वीर रसको पनि कुरा गरेँ, अब अलिकति अध्यात्म ज्ञान शान्त रसको कुरा भयो यहाँ। अब जहाँसम्म जुन भाइलाई जुन नयाँ अध्यक्षलाई कविता सुनाउनु हो, यसमा प्रणय सूत्रका वरिपरि कुराहरू छन्, हो कि होइन? हो कि होइन भन्नु त, प्रेमका कुराहरू छन्। मेरो पालामा होइन गीतहरू पनि कस्तो सुनिन्थ्यो। म पहिला मेरो श्रीमतीलाई यहीँबाट नमस्कार गर्दै, उनको कारणले म अलिकति यङ देखिए पनि म अब रिटायरिङ एजमा पुगिसकेको छु नर्वेमा, यहाँ आएको 37 वर्ष भइसक्यो। हाम्रो पालामा कस्ता गीत हुन्थ्यो भन्दाखेरि तपाईँहरूले पनि सुन्नुभयो होला होइन, साउने झरीले खडेरी खेतको तिर्खा है मेटायो, कहाँको तिमी कहाँको हामी भावीले भेटायो। यस्तो गीत सुनेको थिएँ नि है।
अहिले त कता हिँडेको हट भएर बट भयो, त्यो आउँछ के हजुर।
है एकछिनै म बोलेँ, म सकिसकेपछि मात्रै, एकैछिन बाबु, एकछिन बाबु, एकछिन बाबु। त्यसरी एउटा बाफ्रे भावीले हामीलाई कैयौँ जन्मको उसले गर्दाखेरि फेरि भेटायो भन्छौँ होइन। अनि त्यस्तै अगाडि अगाडि जान्छ कथा होइन। सँगसँगै मिलेर उनीहरूले एउटा चाहिँ मायाको बोट रोप्छन् होइन, मायाको बोटहरू रोप्छन्। त्यसमा पनि कति कविताहरू छन् होइन। चौतारीमा बर पिपलको बोट नौलो लगाउँ, छहारीको तलतिर बसी गीत एउटा मगाउँ, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरो है।
प्रीति नहोला।
यस्तो भएर जब कैयौँ जन्मको पुण्यले जब मान्छेहरू जम्मा हुन्छन्, के हुन्छन्, अनि अघि जुन मैले भनेको थिएँ, यहाँ आइसकेपछि के हुँदो रहेछ, त्यो धर्मको कोठाहरू ढोकाहरू कता कता छन् भन्ने पत्ता लगाउन सक्दो रहेछ मान्छेले, अनि अल्मलिँदो रहेछ है। अल्मलिन थालिसकेपछि सानसाना कुराहरू, सानसाना इस्युहरू बहुत ठुल्ठुलो प्रब्लमको रूपमा देखा पर्दै जाँदो रहेछन्। किनभने आफैले बन्द गर्यो धर्मको ढोका, आफ्नै इगोले, आफ्नै क्लिङ्गिङले। क्लिङ्गिङ के को लागि भन्दाखेरि सर्टेन आइडियोलोजी ग्रास्पिङ भयो होइन। अनि लास्टमा भइसकेपछि मान्छेहरूले थाकेर हारेर होइन, झन् बल गर्यो झन् गाह्रो भयो लौ, मैले पनि गरिदिएँ मायाको मैजारो। वास्तवमा यो गीत मैले सुन्न त सुने, तर मैजारो भन्दा मलाई के थाहा रहन्छ। अनि मैले आमालाई सोधेँ क्या फोन गरेर नर्वेबाट, आमा मैजारो भन्दा के भनेको? त्यो अर्थ त्यहाँ चाहिँ त्यो कविले आफ्नो हिसाबले लगाएछ, तर मैजारो भनेको चाहिँ जब खेतीपातीको काम सबै सकिसकेपछि अनि चाहिँ त्यो औजारहरू, ती कुटा कोदालाहरू धोएर जब सक्यो भन्ने हो नि, त्यसलाई चाहिँ मैजारो भन्ने, त्यो राइट सेन्समा रहेछ क्या त्यहाँ नि।
नेपाली भाषा प्रोफेसर त्यही हुन्छ त्यो
भनिसकेपछि त होइन सर, मैजारो भनेको त्यही होइन सर त नेपाली।
नेपाली प्राध्यापक यहीँ हुनुहुन्छ होइन?
अब यस्तो हुँदो रहेछ। वास्तवमा हुनुपर्ने के थियो भन्दाखेरि अगाडि सङ्घर्ष भएको छ नेपालदेखि लिएर हाम्रो जिन्दगीमा भने पनि यतातिर आएर यो परदेशमा जति जति दुःख गरे पनि अब हामीले दुःख गरियो, अब तिमी पनि थाकेकी छौ, म पनि थाकेको छु, अलिकति यहाँ संयमका साथ हाम्रो ती धर्मका ढोकाहरू के के छन्, थुप्रै रहेछन् त, 84,000 रहेछन् धर्मका ढोकाहरू त। जुन आफूलाई जे खोजे पनि पाइन्छ क्या हाम्रो धर्म संस्कृति परम्परामा। किनभने वास्तवमा म अब अन्त्यतिर आइरहेको छु, किन भन्दाखेरि उहाँको म चाहिँ धेरै सुन्न चाहन्छु उहाँको आज।
होइन, दुइटै
वास्तवमा जुन तपाईँहरूले प्रणयको कुरा गर्नुभयो नि अघि, तपाईँ, म, मेरो श्रीमती जो जो संसारमा एक्जिस्ट गर्छन् होइन, मेरी पहिला प्रेमिका भए मेरी पहिले प्रेमिका, मेरो श्रीमती भए पहिलाकी श्रीमती, सबैको भित्र त त्यही आत्मा छ नि होइन, एउटै हो नि त्यो। गीताले के भन्छ भन्दाखेरि समम सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरम, हजुर, विनश्यस्य विनश्यतं या पश्यति स पश्यति, समम पश्यन्ति सर्वत्र समवस्थितः ईश्वरम नैनस्य आत्मा आत्मानं ततो याति पराम गतिम। The highest Lord is abiding equally being in all being, all जो जो छन् संसारमा है है है।
All of us are emanated from being one.
यसलाई नेपालीमा भन्दाखेरि लास्ट एउटा गीत गाएर सुनाइदिउँ सर, तपाईँको नजिक भएपछि मलाई गीत गाउन आइरहेको छु यहाँ है।
होइन, यो एकदमै यो
त्यही त, आज दाइले गीत त गाउनुहुँदैन कार्यक्रमहरूमा, आज दाइलाई गीत होला।
अब के हो भन्दाखेरि त्यसमा प्रज्ञा के हो भन्दाखेरि म आत्मा त्यो आत्मा वरपर सबै आत्मा महिमा, न मेरो तेरो यो फगत मनको मोह महिमा, न आगो मेरो हो न जल आकाश धरती, उनैको सारा यो म पनि उनकै विश्व नियति। वास्तवमा एक दिन यो संसार सबैले छोडेर जानुपर्छ। त्यसैले प्रेम प्रेम हो, जसलाई उर्दूमा इश्क भन्छन् होइन, त्यसमा चाहिँ फोकस गरौँ। सबैभित्र विद्यमान समान रूपले त्यो प्रेम छ। काहीँ कुनै परिवेशले गर्दाखेरि केही भएको हुनसक्छ, त्यो हुन्छ मान्छेलाई, किनभने त्यो नभएको भए त हाम्रो जन्मै हुने थिएन नि। हामीले गडबडी नगरे भए त हाम्रो मोक्ष भइहाल्थ्यो नि हजुर। त्यसैले यी सब कुरालाई ध्यान राखेर आफ्नो धरातलमा रहौँ होइन। सबैले चाहिँ एउटा प्रज्ञा र उपाय कौशल दुइटै मिलाएर जिन्दगीलाई जिउँ। आज यो अनेसस जसले मलाई सुरुमा चाहिँ मेरो किताब विमोचन पनि गर्दै एक प्रकारको भावनात्मक सम्बन्ध दिएको छ, यसको जुन नयाँ समितिको सम्पूर्ण सफलता र खास गरी विभु बहिनीलाई पनि धेरै धेरै जति पनि काम गर्नुभयो धन्यवाद दिन चाहन्छु। र सर नेपालबाट आउनुभएको छ, हजुरलाई पनि सत सत नमस्कार गर्न चाहन्छु। सबै भाइ बहिनीलाई मेरो नमस्कार छ, धन्यवाद। ल,
धन्यवाद।
साहित्य, कला, संस्कृति र सङ्गीत, यसले पाँचवटा विषयमा चाहिँ खास गरी काम गरिरहेको छ। धेरै चाहिँ भाषा र साहित्यतिर बढी चाहिँ काम गरेको देखिन्छ। तर यहाँ त कस्तो देखियो भने भाषा, साहित्य, संस्कृति, कला, सङ्गीत सबै थोरै भए पनि तपाईँहरूमा त्यो प्रतिभा रहेछ र यस्तो अभिभावक पाउनु भएको रहेछ तपाईँहरूले। उहाँको विशाल सरको चाहिँ विशाल सरले त रसके श्रृङ्गार रसबाट सुरु गरेर अन्तिममा शान्त रस, त्यो वैराग्य बोध हुने त्यहाँ पुर्याउनु भयो। उहाँ त वास्तवमा ज्ञानको भण्डार हुनुहुँदो रहेछ। यथा नाम तथा गुण भन्छ नि, त्यो विशालता, ज्ञानको विशालता, त्यो भण्डार मैले उहाँकोमा पाएँ। र ममा लघुताभास, मेरो नेपाली साहित्य अझ संस्कृत पृष्ठभूमिको मान्छे हो, मैले संस्कृतमा चाहिँ शास्त्री गरेको हो र पनि उहाँले चाहिँ संस्कृतका जुन चाहिँ श्लोकहरू उच्चारण गर्नुभयो, नेपालीका चाहिँ जुन माधव घिमिरेका ती रचना यति शुद्ध, त्यस्तो शिखरणी छन्दमा पनि उस्तै बगेको छ, मन्दाक्रान्ता छन्दमा पनि बगेको छ, संस्कृतमा पनि त्यस्तै छ।
नाम
र उहाँ चाहिँ आध्यात्मिक र भौतिकवाद दुइटै ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा। यो उसको चाहिँ यो बालखण्डसम्मको यो भनाइ हो। ज्ञान र विज्ञान दुइटैको उसलाई चाहिँ हात कर्ममा जोड्ने उहाँमा त्यो रहेछ। पूर्वीय साहित्य, पाश्चात्य साहित्य, यद्यपि उहाँको साहित्य विषय हुन त विषय चाहिँ सङ्केत चाहिँ अब संस्कृत पृष्ठभूमि होइन, नेपाली होइन भन्ने बुझेँ, तर उहाँ साहित्यको नभए पनि उहाँ चाहिँ हामीभन्दा धेरै अगाडि हुनुहुँदो रहेछ। उहाँमा चाहिँ ज्ञानको भण्डार पाएँ र अत्यन्त आह्लादित भएर अत्यन्त प्रफुल्ल भएँ। उहाँको उपस्थितिमा म चाहिँ प्रमुख अतिथि हुँदा कता कता हीन भावना, उमेरको भावना, उमेरको दृष्टिले पनि होइन, त्यो कारण के छ भने प्राथमिक कारणले म अलिक टाढाबाटै यहाँ आएको छु।
त्यस्तो
त्यसकारण नेपाली साहित्य दुइटै प्राध्यापक भए पनि, दुइटै प्राध्यापक डाक्टर भए पनि म अलिक टाढाबाट यहाँ आएको भएर तपाईँहरूले मलाई बढी माया गरेर प्रमुख अतिथि बनाउनु भएको हो। तर उहाँको चाहिँ म एकदमै प्रशंसा कहिले पनि नबिर्सिने किसिमको, उहाँबाट धेरै कुरा लिन सकिन्छ। त्यो वास्तवमा तपाईँहरूले के कति लिनुभएको छ, अब सम्मान गर्नुभएको छ त्यो बुझियो। उहाँ आएपछि मात्र सुरु गर्ने भएर यहाँको प्रतीक्षाको लागि चाहिँ करिब है पौने घन्टा जति त्यो चाहिँ विलम्ब भएको हो।
हो,
त्यो सम्मान तपाईँहरूले उच्च सम्मान गर्नुभएको रहेछ। यस्ता अग्रजहरूलाई, यस्ता चाहिँ ज्ञानको भण्डार जसमा छ नि, उहाँमा त सृजनशीलता पनि रहेछ, तथ्य पनि छ, कल्पनाशीलता पनि छ।
कति कति।
साहित्यमा हुनुपर्ने जुन यथार्थलाई कल्पनाको रङमा रङ्गाएर प्रस्तुत गर्ने हो नि, त्यो सबै उहाँमा त्यो चाहिँ त्यो भावना पनि छ। विचार र भावना, कविताकै कल्पना विचारको तालमेल, कविता वास्तवमा उहाँ स्वयं कविता नै स्वयं सर्जक हुनुहुँदो रहेछ। त्यस्तो व्यक्तित्वको अगाडि यहाँ चाहिँ जुन कार्यक्रम भइरहेछ अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। र बल्छन् बत्ती झलमल जहाँ भुलभुले मूलभित्र, तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्य धाम, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम।
यसलाई फेरि दोहोऱ्याउँदैछ सर एकपल्ट।
त्यसको सुरुवात माछा पुछ्रे गिरिशिखरको पारमा मुक्ति क्षेत्र, बल्छन् बत्ती झलमल जहाँ भुलभुले मूलभित्र, तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्य धाम, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम। कस्तो छ त्यहाँबाट सुरु गरेर आफ्नो जीवन यात्रा पनि छ, अनि चाहिँ आफ्नो साहित्यिक यात्रा पनि छ। त्यो एउटै सानो सरल कृतिमा मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। थोरैमा धेरै मेरो सृष्टि यस सकलमा, यो सकल फेरि सम्पूर्ण त्यो कस्तो हुन्छ भने संस्कृतमा पातलो स गर्ने भने सम्पूर्ण हुन्छ, त्यहाँ सकल भनेको मोटो स छ, त्यो खण्ड हुन्छ फेरि संस्कृतमा। मेरो सृष्टि यस सकलमा यो एउटा टुक्रो हो, स्वस्थ आकार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। थोरै लेखेर पनि धेरै ख्याति प्राप्त गर्न सकौँ भन्ने कविता मान्यता हो माधव घिमिरेको हो। अब त्यो चाहिँ वास्तवमा थोरै लेखेर पनि धेरै ख्याति प्राप्त गर्ने मध्ये कवितामा महाकाव्य त आफ्नो जीवनकालमा नचाहेकै हो। महाकाव्यमा साँच्चै भन्ने हो भने ऋतम्भरामा अब यहाँ दुरोटी नै हुनु, जुन चाहिँ फुटकर कविता गाउँछ गीत नेपालीबाट होस् कि नेपाली हामी रौँलाका नेपालै नरहे होस् कि, कस्ता जीवन्त अजर अमर गीत राष्ट्रिय भावना भएका त्यस्ता गीतहरू छन् नि, जुन उचाइ प्राप्त गर्नुभएको थियो, त्यो राजेश्वरीबाट होस् कि गौरीबाट होस् कि त्यो मालती मङ्गलेबाट होस् कि फुटकर रचनाबाट चाहिँ जुन चाहिँ उचाइ प्राप्त गर्नुभएको थियो, जुन चाहिँ महाकाव्यको लागि चाहिँ जुन हुनुपर्ने हो नि, माधव घिमिरेको महाकाव्य भनेपछि त अब त्यो ऋतम्भरा चाहिँ जुन उहाँको निधनपछि प्रकाशित त भयो, तपाईँहरूको त्यो पढ्नु त छैन, तर जुन चाहिँ सम्भावना ऊ थियो अरूले चाहिँ देखाएको थिए त्यो छैन, त्यो उहाँलाई लागेको थियो। मेरो महाकाव्य चाहिँ अब त्यो खास के हुन्छ भनेर दशौँ वर्षदेखि अब निस्किँदैछ, अब अन्तिम अन्तिमतिर छ, एक अध्याय बाँकी छ भन्दा भन्दा उहाँको जीवनकालमा उहाँले प्रकाशित गर्न नचाहेकै हो।
सर, हामी प्रोफेसरहरूलाई माइक दिनु भने खतरा कुरो भन्ने मलाई थाहा छ।
थाहा छैन
हजुरले कविता सुनाऊ अब।
हो। अनि त्यो उसमा चाहिँ अब भन्दा भन्दै अब त त्यो
होइन, यसमा यो हजुरहरूसँग ज्ञानको भण्डार अथाह छ। एउटा सरको फेरि जान कार्यक्रम भनौँ न, हजुर नेपाल जानुभन्दा अगाडि एउटा सानो
एउटा
त्यो पनि
कार्यक्रम राखिदिउँ कि।
अन्तर्क्रिया
सल्लाह गरौँ न।
त्यो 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 त त्यो गर्नै पर्ने हुन्छ।
त्यो चाहिँ गर्नु
त्यही त,
उहाँको चाहिँ अहिले व्यस्तता मैले चाहिँ विशाल सरको बुझिरहेको छु। अब मैले कहाँबाट सुरु गरौँ? अब कविता कतिवटा सुनाउँ?
पहिला नर्वेको भन्नुभएको थियो नि हजुरले,
ल नर्वेको है, तर मैले यो पढ्ने मात्रै, वाचन गर्ने होइन, यो सारूपिक छन्दमा छ, छन्द भङ्ग नहोला, तर चाहिँ अरू ऊ चाहिँ ऊ छैन।
त्यही भएर
अब यो मैले प्रशंसा गरेर लेखेको छु, नर्वे नै गरेँ।
केही हो। हजुर।
सार्दै पाउ अगाडि बढ्छ सजिलै, सार्दै पाउ अगाडि बढ्छ सजिलै, विज्ञानको केन्द्र यो, साँच्चै भव्य सुसभ्य सुन्दर सफा यो शान्त उद्यान हो। मैले जस्तो देखेँ। सारा मानव छन् सुरक्षित जहाँ, के त्रास के को डर, गर्दैनन् झगडा लडाइँ कहिल्यै, देखिन्न आडम्बर। अब मैले अति प्रशंसा भएको भए पनि माफ पाऊँ।
होइन, ठिक छ, ठिक छ।
लुक्ने गर्छ तथापि 4 महिना ओढेर घुम्टो किन, यो मैले सुनेको प्रत्यक्ष देखिनँ, 5 गर्दा पनि हुन्छ कि कति महिना हो। लुक्ने गर्छ तथापि 4 महिना ओढेर घुम्टो किन, साँच्चै व्रत बसेर गर्दछ कि झैँ पूजा र आराधना। जे हो शक्ति र भक्तिमा पनि सधैँ देखिन्छ यो अब्बल, नर्वे धाम समान यो मुलुकमा हुन्छन् सबै निश्चल। नेपाली आएपछि निश्चल होइन छौँ बनाउँ होइन। हेर्दै जान्छु जता म देख्दछु त्यता छन् बाल मैत्री कुरा, यही पनि बाल मैत्री, यही जहाँ गए पनि छन् बाल मैत्री कुरा, के नारी नर के समान दुइटै छन् पौरखी पाखुरा।
बहुत बाल
अनि नारी होइन नर लैङ्गिक विभेद छैन।
सुन्दर,
मैत्री भाव समानता सरलता शालीनता धीरता, मैले यसमा चाहिँ मैत्री भाव समानता सरलता शालीनता धीरता नर्वेली जनका लिई गुण बढोस् हाम्रो सधैँ वीरता। वीरता त हामीमा छँदैछ। नर्वेली जनताबाट चाहिँ हामीले यी कुरा सिकेर हाम्रो चाहिँ वीरता बढोस्। यो चाहिँ
नर्वेजियन चाहिँ एकदमै खुसी हुन्छ, त्यसले बुझाइदिएँ।
एकदमै सुन्दर।
नर्वेजियनले सुन्यो भने चाहिँ
यो कविताको
यसलाई ट्रान्सलेट गरेर
साह्रै खुसी हुन्छ। तर एउटा छन्,
ट्रान्सलेट गर्नुपर्छ सर नर्वेजीमा।
एउटा चाहिँ एकैछिन म सकिहाल्ने हो।
यसलाई इङ्ग्लिसमा एटलिस्ट
एउटा चाहिँ त्यहाँ थप्नु पर्ला। यो सबका बावजुद पनि के छ भने, हाम्रो त भित्री कुरा उहाँहरू सबैलाई थाहा छ होइन, सबैभन्दा खाली खाली महल उदास और गलिया सुनी भन्छन् नि, ओस्लोमा पनि 50-60% घरहरूमा एक्लै एक्लै मान्छे बस्छन् क्या, त्यो मिल्न नसकेर होइन, एक्लै एक्लै बस्छन् होइन।
ठिक छ।
त्यसैले यसका बावजुद पनि एउटा प्रश्नलाई ल्याएर त्यो चाहिँ यस्तो सबैका बावजुद पनि किन मान्छेहरू खाली खाली भयो त भित्र चाहिँ मनमा चाहिँ भन्ने त्यो राख्दाखेरि चाहिँ न्याय हुन्छ जस्तो लाग्छ।
ठिक छ, ठिक छ, ठिक छ। होइन, मैले बुझ्नु।
उहाँले अलिक सकारात्मक रूपमा फोकस गर्नु।
यतिसम्म चाहिँ नर्वेजियनले हजुरले देख्ने नै यति नै हो, किन भोग्नु भएको छैन नि।
यो दार्शनिक ट्विस्ट आयो, त्यो
हो,
अनि यो खोक्रो चाहिँ कुन रोग, कुन अर्थमा, कुन उसमा अरे?
भोग्नुलाई 37 वर्ष।
खोक्रो भनेको कस्तो नि, यो सबै भइसक्यो, सोसियल सेक्युरिटी यस्तो राम्रो छ, सबै राम्रो भइसकेपछि त एटलिस्ट अब आनन्द उल्लास एकदमै मदहोस भएर बिताउनु नि जिन्दगी होइन।
छ छ।
सानो सानो कुरामा बाजेको छन्, सानो सानो फ्युटाइल कुराहरू हुन्छ नि, त्यहाँ सानो सानो धन सम्पत्तिको इस्यु हुन्छ कि के फ्युटाइल क्या, धन सम्पत्तिले खुसी दिने त साइन्सले भनिरहेछ बाबा अप टु 10% मात्रै हो अथेन्टिक ह्याप्पिनेस। 90%को लागि त्यसले केही नै गर्दैन सम्पत्तिले, तैपनि त्यसका लागि फाइट गर्छन्। एक अर्को आफूले भनेको कुरो, उनीहरूले भनेको कुरो त्यतिखेर अर्कोले बुझ्दैन र ऊ संसार गरेन भने पुग्यो होइन।
ए
2 दिन कम्युनिकेसन बन्द गरिदियो, वास्ता गर्दैन भने पनि पुग्यो। हाम्रो त वर्षौँ नबोलेर पनि मिल्छ नि त, अथवा मिलाउने छन् नि त्यहाँ होइन।
हो
यी सब कुराहरू छन्, यो डिपर रिजन छन्, यो केही होइन, मनले आफ्नै मनले गरेका कुराहरू यिनीहरू।
हो होइन होइन त्यो राख्नै पर्छ।
यो बाहिरको दुःखको कारण छैन, भित्र यो सबको कारणले गर्दाखेरि होइन।
एउटा कवितामा सबै समेट्न सकिँदैन नि।
जस्तो अब यसो नि सुसाइडल टेन्डेन्सी धेरै छ यहाँ है, त्यस्तै औहरू पनि छन् होइन।
होइन ए
यी सबका बावजुद पनि यो चाहिँ किन हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा विधातालाई हजुरले प्रश्न गर्नु पर्यो।
हो त्यो कस्तो होइन, कस्तो अनौठो होइन, त्यहाँ हो कि दर्शन। अनि तपाईँको त यस्तो रहेछ कि त्यहाँ गएर अब यसभित्र त्यो दर्शन पनि आउने भयो नि त्यो एकदमै होइन।
हो, आउँछ आउँछ, त्यो भयो भने पूर्णता पाउँछ यसले।
यो मैले यो एउटा पङ्क्तिमा मैले यति कुरा अटाउन सकेँ, मलाई खुसी लाग्यो। आज बिहान गरेँ, मैत्री भाव, समानता, सरलता, शालीनता, धीरता, यी चाहिँ पाँचवटा कुरा एउटा पङ्क्तिमा अटाएर नर्वेली जनका ली गुण बढोस्, हाम्रो सधैँ वीरता त छ, त्यसमा एउटा पङ्क्ति त त्यो चाहिँ मैले त्यो राखेपछि चारवटै श्लोकको पनि, चारवटाको 16 पङ्क्तिको पनि यो कविता जीवन्त बन्छ त।
यस्तो
आउँछ, अफकोर्स।
त्यसको लागि धेरै धेरै आभार, धेरै होइन।
ल फेरि ताली बजाइदिउँ।
त्यो त तपाईँसित हुने भयो भने त मेरो चाहिँ बल्ल कविताले
अब हजुरहरूको आजको यो कार्यक्रमको विशेषता भनेको हजुरहरूलाई जुटाइदियो क्या, यो पनि होइन,
कस्तो अनि
अब हामी यसलाई अब सकौँ भाइ।
दुईटा ज्ञान सागरहरूलाई होइन।
होइन। मैले यसो गर्छु, मैले तपाईँले भनेको मैले कविता सङ्ग्रहबाट यहाँको मात्रै होइन, अब यो यति भइसकेपछि मैले एउटा कविता, मैले कविता धेरै विचार गरेको थिएँ, जस्तै उहाँ गजल पनि लेखेका थिएँ,
ठिक छ, स्योर स्योर।
हजुर।
गजल पनि सुनाउँछु भन्ने थियो, त्यो अहिलेको नगर्ने, अहिले अब कुन रसको कविता मैले सुनाउने, किनभने यहाँ देशभक्तिको कुरा एउटा धेरैमा तपाईँहरू दुइटै चाहिँ देशभक्तिपूर्ण कविता चाहिँ देशभक्ति भावनाले ओतप्रोत भएका कविता धेरै राम्रा छन्।
त्यसको लागि छुट्टै प्रोग्राम गर्नुपर्छ।
मैले त्यो हेर्दा तपाईँका गजलमा पनि त्यो पाएँ र एउटा देशभक्तिको कुरा आयो। मैले माटाको माया भन्ने यो कविता पहिले त्यो सुनाएँ, मैले एक दुईवटा यसबाट सुनाउँछु।
हजुर।
जन्मेर जुन माटामा थाले म डुल्न हुर्कन, उठाएर त्यही माटो चुम्न खोज्दैछ यो मन, सजाउँ मृतिका भन्छन् पौरखी पाखुराहरू, बजाउँ बाँसुरी आफ्नै नृत्य आफ्नै सुरु गरौँ। म बस्ने घर यो गाउँ माटाको सूक्ष्म रूप हो, यो सिङ्गो राष्ट्र ब्रह्माण्ड माटाको ठुलो रूप हो, उमारू भन्छु माटामा शान्तिका जमराहरू, चौरुहोम गरी आजै किमयज्ञ सुरु गरौँ। माटालाई उठाएर राख्छु आफै निरन्तर, यो माटो नरहे मेरो के अस्तित्व हुनेछ र, मलाई यस माटाकै माया लाग्छ जुनी जुनी, बनी अमर यो माया हाँस्नेछ म मरे पनि।
आहा, कस्तो राम्रो, ताली बजाउँ, ताली बजाउँ।
यो चाहिँ यो उसमा भयो एउटा। अब मैले एउटा घर शीर्षक पनि लेख्दिनँ, एकदम नैराश्य लेख्दिनँ कविता।
अब एउटा
अब म नैराश्य यो कविहरूमा आउँछ, यो यथार्थ हो
हो,
मैले एकचोटि फेरि अनुरोध गरौँ, त्यो अहिलेको साह्रै हस्।
होइन। यो पछि अनि यो सुना लेख्दिनँ अब कविता, अब यो यथार्थ हो। टार्दैन यसले छाक पिउँ त जल होइन यो, टार्दैन यसले छाक पिउँ त जल होइन यो, भातका साथमा खाने चटनी पनि होइन यो, लेखौँ कि कविता आज जुटाउँ भातका सीता, कविता रास पारेर बनाऊ कसरी चिता।
आहा, सुन्दर।
कस्तो राम्रो, कस्तो राम्रो,
भाँचौँ कि लेखनीलाई च्यातौँ कि कविता सबै, भाँचौँ कि लेखनीलाई च्यातौँ कि कविता सबै, जलाउँ कि महागामा या उडाउँ हुरीसँगै।
बाफ्रे,
मेटिन्न कविताबाट भोक तिर्खा र तलतल, यस्तो कुलतमा लाग्ने गरौँ म कसरी भुल। सम्मानित जहाँ हुन्छन् पाखण्डी धूर्त तस्कर, सम्मानित जहाँ हुन्छन् पाखण्डी धूर्त तस्कर, अलङ्कार थुपारेर डुक्रन्छन् ती निरन्तर, महत्त्व किन हुन्थ्यो र निरीह कविको त्यहाँ, छिछि दूर दूर बन्दैछन् सृष्टिकर्ताहरू यहाँ। भन्छन् सुर हराएको कस्तो मान्छे रहेछ यो। अलिकति साहित्यकारहरू समय गएको पनि पत्तै पाउन्नन्, म एकजना मान्छे भए पनि त्यो सुनाउँछन्। भन्छन् सुर हराएको कस्तो मान्छे रहेछ यो, सोह्रै आना गुमे जस्तो बेहोसी भइसकेछ यो, अर्काको वेदना बुझ्ने कसलाई पो छ फुर्सद, पैसाको दुनियाँमा त पैसै छोप्न हतार छ। आगो बलिरहेकै छ मनभित्र र बाहिर, पिरेका बुँद वर्षन्छन् आँखाबाट निरन्तर, यस्तो हालतमा आज कविता कसरी रचौँ, खोलेर भावको द्वारा सिर्जनामा कहाँ बसौँ।
कस्तो राम्रो,
एउटा इँट थपौँ भन्ने मेरो इच्छा मरिसक्यो, एउटा इँट थपौँ भन्ने मेरो इच्छा मरिसक्यो, चाहनाको मुना मेरो गर्भमा नै झरिसक्यो, साहित्यबाट तर्सेर म त भागिसकेँ अब, साहित्यबाट तर्सेर म त भागिसकेँ अब, छिन्न भिन्न गरी फ्याँकेँ लेखनी पुस्तिका सब।
अब यो चाहिँ साहित्यप्रति एउटा वितृष्णा किन पैदा हुन्छ भन्ने कुरा यसमा छ।
ताली ताली। Thank you.
एउटा सम्झना अलिकति यसमा शृङ्गारिकता पनि अलिकति होला। कल्पनाको बनाएर घर एउटा कुनै यहाँ चियाएर त्यसैबाट हेर्छु तिम्रो मुहारमा, हल्लन्छ मुटुको पत्र सम्झनाको बतासले, रोउँ रोउँ सधैँ पार्छ यसरी नै निराशाले। असङ्ख्य चाहनालाई परेको छ दबाउन, नपाएर तिमीलाई बेचैन हुन्छ यो मन, तिम्रो छाया मलाई नै पछ्याएर सताउँछ, बिर्सु म कसरी तिम्रो सम्झना जब आउँछ। पापी निष्ठुर आएन तिमीले नभनिदिए, बस्नु धैर्य लिई मेरो अवस्था यो बुझिदिए, नबुझेको कहाँ हो र तिम्रा ती चाहनाहरू, बाध्यताको तगारोले छेकेको छ कसो गरौँ। पोखौँ त कसरी पोखौँ वेदनाहरूलाई म, रोकौँ त कसरी रोकौँ सम्झनाहरूलाई म, वेदना रित्तिने छैनन् जिन्दगी रित्तिए पनि, मेटिने छैन यो प्यास सिँगै दिए ढले पनि, शीत भइकन टल्कन्छौ हरेक पात पातमा, पन्छी बनेर गाए झैँ सुन्छु गीत प्रभातमा, स्वरूप जुनमा तिम्रो हुन्छ आकाशमा पनि, झझल्को लाग्छ धरतीमा आँखा चिम्लिदिए पनि, डाकेर रजनीलाई हरेक साँझ साँझमा, तिमी आयो कि झैँ लाग्छ सुटुक्क मुटु माझमा, दुख्छ रातभरि छाती वस्तु तारा गनी गनी, अनायास तिमीलाई छाम्छु छौकीसँगै भनी, सम्झनामा डुबी तिम्रो कहिले काहीँ निदाउँछु, क्रूर दानवका माझ तिमीलाई म पाउँछु, तिमी नै साथमा हुन्छौ सपनीमा डुले पनि, बेहोसी भई कतै मैले आफैलाई भुले पनि, आशाको दीप बालेर तिमी धैर्य गरिबस, प्यारो मिलनका लागि म अझै गर्छु साहित्य, बसेर साथमा तिम्रै व्यथा सारा सुनाउला, तिम्रा निम्ति रचेका यी कविता गुनगुनाउला।
बाफ रे बाफ।
वाह वाह, सुन्दर, अति सुन्दर है।
यो चाहिँ सम्झना, यो अलिकति अब यस किसिम विभिन्न भावको यी चाहिँ मैले प्राय यो शास्त्रीय छन्द, अनुष्टुप छन्द, मैले अनुष्टुप छन्दमै पहिलो पनि कविता लेखेको थिएँ र कुनै बेला मैले अनुष्टुप छन्दमा कुरा पनि गर्थेँ। त्यो त्यति सहिलो हो नि। मैले कुनै साहित्यिक कार्यक्रममा समीक्षक रूपमा मलाई राखेको बेलामा वाचन गरेको कवितालाई यही छन्दमै, अनुष्टुप छन्दमा मैले समीक्षा गरेका थिएँ। अनि।